राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालका अध्यक्षज्यू श्री सीबी गदराज्यू, यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सहमहासचिव सुजना बस्नेतज्यू, त्यसै गरी उपमहासचिव करण सिलवालज्यू, त्यसै गरी हाम्रो कोर टिममा केन्द्रीय सदस्य टुमनारायण सर लगायत हामी सबैलाई पत्रकार महोदयहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई मैले एउटा कुरो के जानकारी गराएँ भने राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपाल एउटा संस्था मात्र होइन, यो एउटा सागर हो। धेरैवटा संस्थाहरू मिलेर, सङ्घहरू मिलेर बनेको यो महासङ्घ एकजना व्यक्तिको कुरामा अल्मलिएर अथवा अर्को एकजना व्यक्तिको कुरामा अल्मलिएर यो बस्ने सङ्घ होइन। यसले संसारभरि छरिएर रहेका नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनीको हक र अधिकारको लागि अहोरात्र खट्ने एउटा सङ्घ हो यो। यहाँभित्र भएका झिना मसिना कुराहरूलाई हाम्रा कोही आफ्नै मित्र बन्धुहरूले पनि त्यसलाई ठुलो सञ्जाल बनाउँछन् भने त्यो चाहिँ नराम्रो कुरा हो, हैन? र कसैले तपाईँ पत्रकार महोदय मित्रहरू मार्फत म आज भन्न चाहन्छु, कसैले महासङ्घलाई टुक्र्याउन खोज्छ अथवा यसलाई समस्या बनाउन खोज्छ अथवा यसभित्र समस्याहरू ल्याउन खोज्छ भने त्यो चाहिँ एउटा दिवा सपना हो। यसको आफ्नै रफ्तार छ, यसको आफ्नै काम छ। यो एउटा मैले योभन्दा अघिल्लो पटक पनि पत्रकार महोदयसँग कुरा गर्दाखेरि महासङ्घको बारेमा एउटा कुरा गरेको थिएँ। यो एउटा सागर हो। यहाँभित्रबाट कसैले एक बाल्टी पानी लिएर बाहिर निस्किँदैमा, दुई लोटा पानी लिएर अन्त जाँदैमा, कसैले यसलाई डोर्याएर अन्त लाँदैमा सकिने कुरो होइन। र त्यो भ्रममा हामी मार्केटमा नजाउँ, बजारमा नजाउँ, त्यो भुल भुलैयामा हामी नलागौँ। राष्ट्रिय महासङ्घको उद्देश्य, यसको योजना क्रिस्चियन दाजुभाइ दिदीबहिनीको लागि, नेपालमा रहेका संसारभरि रहेका नेपालीभाषी मण्डलीहरूको लागि जुन उद्देश्य लिएर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल उभिएको छ, त्यसले आफ्नो उद्देश्यमा जहिले पनि आफ्नो पाइलालाई अगाडि बढाइराख्छ र यो उद्देश्यमा यो निरन्तर अघि बढिराख्छ र यसले एक दिन आफ्नो उद्देश्यलाई पुरा गर्नेछ। तपाईँलाई मैले जानकारी गराउनु पर्यो, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल 2068-69मा 3 बुँदे र 6 बुँदे सहमति सहित लिएर यस देशमा नेपाली इसाईहरूको धार्मिक आस्था पहिचानको लागि, आफ्नो हक अधिकारको लागि लड्ने सङ्घ हो यो। योसँग दुईवटै लाल पूर्जाहरू हामीसँग छ। नेपाल सरकारसँग गरेको एग्रिमेन्ट पेपर हामी महासङ्घसँग छ र हामी त्यसलाई कार्यान्वयन गराउनपट्टि जहिले पनि अग्रसर छौँ। झिना मसिना कुरामा फर्किएर, सानोतिनो विवादमा फर्किएर हामी यत्रो ठुलो विशाल योजना र उद्देश्य लिएर हिँडेको महासङ्घ कहिले पनि अल्मलिँदैन। यो बाटोमा अल्मलिँदैन। यसको काम निरन्तर अगाडि बढिराख्ने हो। र म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यहाँहरू पत्रकार महोदयले र जेजनाले तपाईँले टेलिभिजन हेरिनु भएको छ, तपाईँले महासङ्घको लागि प्रार्थना गरिरहनु भएको छ, महासङ्घको लागि तपाईँले दिन रात आफ्नो प्रार्थनामा याद गरिरहनु भएको छ। म अझै यहाँहरूलाई अझ बढी प्रार्थना गर्दिनँ र राष्ट्रिय क्रिस्चियन महासङ्घले लिएको एउटा उद्देश्य योजनामा यो सङ्घ सफल होस् र नेपालमा भएका क्रिस्चियन दाजुभाइ दिदीबहिनीको हक अधिकारले यसले जसरी पनि कार्यान्वयन गर्न सकोस् भनेर तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। क्रिसमसका कुराहरू छन्, आउने क्रिसमस कार्यक्रमलाई हामीले भव्यताको साथमा मनाउने जमर्को गरेका छौँ। एउटा मेरै संयोजकमा एउटा कमिटी बनेको छ र हामी एनसिएससँग सहकार्य गरेर राष्ट्रिय क्रिस्चियन महासङ्घले बृहत् क्रिसमस कार्यक्रम गर्ने योजना छ। यहाँहरू सबैले प्रार्थना गरिदिनुहोस्। हामीहरूको काम सबैसँग मिलेर सबै दाजुभाइ दिदीबहिनीको हक अधिकारको लागि, मण्डलीको अधिकारको लागि लड्ने हो। सानोतिनो कुरामा अल्झिएर बस्ने होइन। त्यसकारण यहाँलाई मैले यही बताउन चाहेँ, तपाईँ हरेकले जो जहाँबाट हेरिनु भएको छ महासङ्घको लागि प्रार्थना गरिदिनुहोस्। हामी जस्तो हिजो थियौँ त्यस्तै आज छौँ, भोलि पनि त्यस्तै कटिबद्ध रहनेछौँ। तपाईँको कुनै पनि प्रकारको समस्याहरूमाथि महासङ्घ जहिले पनि तपाईँको ढोकामै छ, तपाईँको अगाडि नै छ। कुनै पनि समय तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ, त्यही सम्झेको समय हामी तपाईँ कहाँ उपस्थित हुन्छौँ, यसमा दुई मत छैन। मैले बारम्बार यो भन्ने गरेको छु, तपाईँलाई 12 बजी राति पनि कुनै समस्या भयो महासङ्घलाई खबर गर्नुहोस्, महासङ्घ तपाईँसँग छ। र बितेको दिनमा मेचीदेखि महाकालीसम्म भएका मण्डलीहरूको समस्याहरूमा, व्यक्तिहरूको समस्याहरूमा, सङ्घ संस्थाहरूको समस्याहरूमा महासङ्घ जहाँ पनि गएर उभिएको छ र धेरै समस्याहरूको समाधान भएको छ। एक दुईवटा नहोला त्यो आफ्नो ठाउँमा छ, तर प्रत्येक समस्याहरूलाई हामीले समाधान गर्दै लिएर गएका छौँ।
यहाँलाई धेरै धन्यवाद छ। आज बिहान तपाईँहरूले हामीहरूलाई यसरी पत्रकार सम्मेलनमा आफ्नो अमूल्य समय दिनुभयो र आउने दिन क्रिसमसमा तपाईँहरूले फेरि पनि यसरी नै आफ्नो सबै क्यामेरालाई राखेर एकदम व्यापक प्रचार प्रसार गरेर प्रभु येशू ख्रिस्टको जन्मदिनलाई मनाउनको लागि म सबै पत्रकार महोदय साथीभाइहरूलाई पनि अनुरोध गर्छु। धेरै धन्यवाद। जय मसीह।